नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 10 को साइन्सको इन्डेन्जर्ड एनिमल्स अफ नेपालको बारेमा हेर्छौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा endangered plants and animals of नेपालको बारेमा हेर्छौँ र त्यसको conservation measures of endangered and rare plants र त्यसै गरी measures of conservation of wild लाइफको बारेमा हेर्दैछौँ। Endangered plants and animals of नेपालमा जस्तै रेयर अर्ग्यानिजम्स भनेको कस्तो हो त भन्दाखेरि रेयर अर्ग्यानिजम्स भनेको त्यस्तो अर्ग्यानिजम्स हो जुन चाहिँ एक्सटिङ्क्ट, हराउन लागेको, पुरै हराउन लागेको जुन अर्ग्यानिजम्स छ त्यसलाई नै हामीले एक्सटिङ्क्ट हुन लागेको अर्ग्यानिजम्सलाई हामी रेयर अर्ग्यानिजम्स भनेर भन्छौँ। र यसको कारण भनेको वेदर प्याटर्नमा चेन्ज हुने, क्लाइमेट चेन्ज एउटा भयो। त्यसै गरी new species of plants and एनिमल्सहरू धेरैभन्दा धेरै ग्रो गरेको कारणले पनि भएको हो। त्यसै गरी अनकन्ट्रोल्ड युज अफ बायोलोजिकल रिसोर्सेसको कारणले पनि एक्सटेन्ड भएको हो। भएदेखि इन्भाइरोमेन्टल पल्युसनको कारणले पनि अर्ग्यानिजम्सहरू लोप हुन लागेका हुन्। Conservation measures of endangered for endangered and rare प्लान्ट्सको कुरा गर्दाखेरि Control of International Trade of Endangered Wild Fauna and Flora Act 2073 अनुसार conservation of rare plants and एनिमल्सको लागि गभर्मेन्ट अफ नेपालले चाहिँ एउटा रुल इम्प्लिमेन्ट गरेको छ, कन्ट्रोल मेजर्सहरू चाहिँ इम्प्लिमेन्ट गरेको छ र इफोर्ट पनि लगाएको छ। र कन्जर्भेसन मेजर्सको कुरा गर्दाखेरि रेयर प्लान्ट्सको प्रोटेक्सनको लागि कन्जर्भेसन मेजर्सको कुरा गर्दाखेरि सुरुमा कन्जर्भेसन अफ नेचुरल हेबिटेट आउँदछ, जसमा हामीले नेचुरल हेबिटेटको कन्जर्भेसन हामीले गर्नुपर्दछ वाइल्ड लाइफ कन्जर्भेसनको गर्नको लागि। जस्तै नेचुरल हेबिटेट को डिस्ट्रक्सन कसरी हुन्छ त भन्दाखेरि फायरवुड कलेक्सन गर्दाखेरि, ग्रासेसहरू या फोरेस्ट फायर्सहरू लाग्दाखेरि, पास्चर ल्यान्डहरू एक्सटेन्ड गर्दाखेरि यहाँ चाहिँ नेचुरल हेबिटेटहरूको लस हुन्छ होइन। यो एक्टिभिटिजहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ र नेचुरल हेबिटेट हामीले कन्जर्भ गरे मात्र रेयर प्लान्ट्सहरू चाहिँ कन्जर्भ हुन सक्छ। त्यसै गरी ह्यापहेजार्डली यो केटल ग्रेजिङहरू फोरेस्ट एरियाजमा गऱ्यो भने पनि कन्जर्भेसन हुन दिँदैन, नेचुरल हेबिटेट डिस्ट्रक्सन हुन्छ। यस्तो एक्टिभिटिजहरूलाई पनि अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। त्यसै गरी conservation of rare and endangered plants, धेरै प्रकारको जुन र मेटेरियल्सहरू चाहिँ हामीले इन्डस्ट्रिज, फ्याक्ट्रिजहरूमा चाहिँ हामीले प्रयोग गरेका हुन्छन्, तिनीहरू भनेको चाहिँ धेरै प्लान्ट्सहरूबाट नै आएको हुन्छ र यस्तो प्लान्ट्स र मेटेरियल्सहरू कलेक्ट गर्दाखेरि त्यस्तो युजफुल प्लान्ट्सहरूलाई हामीले प्रोटेक्ट गर्ने किसिमले नै कलेक्ट गर्नुपर्ने हुन्छ, नभएदेखि यिनीहरू चाहिँ बिस्तारै हराउँदै जान्छ, इन्डेन्जर्ड प्लान्ट्सहरू चाहिँ हराउँदै जान्छ र स्मग्लिङ पनि या थेफ्टहरू पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ यसको लागि। Formulation and implementation of appropriate laws, rules र लजहरू चाहिँ बनाउनु पर्ने हुन्छ प्लान्ट्स कन्जर्भेसनको लागि, हामीले एक्सटेन्सन हुन नदिनको लागि, र त्यसलाई चाहिँ पब्लिकमा चाहिँ स्प्रेड गर्नुपर्ने हुन्छ र त्यसलाई इम्प्लिमेन्ट पनि गर्नुपर्ने हुन्छ। Increasing the production of saplings through modern methods to expand the number of rare plants. Rare प्लान्ट्सको नम्बरलाई increase गर्नको लागि त्यसको सिडलाई चाहिँ कलेक्ट गरेर नर्सरीहरूमा चाहिँ मजाले ग्रो गर्यो भने पनि हुन्छ। टिस्यु कल्चरलाई हामीले यस्तो स्याप्लिङ्सहरू प्रड्युस गर्नको लागि हामीले प्रयोग गर्न सक्छौँ र रेयर प्लान्ट्सहरूको चाहिँ हामीले युजफुल प्लान्ट्सहरूको चाहिँ एफोरेस्टेसन गर्यो भने पनि कन्जर्भेसन अफ रेयर प्लान्ट्स हामीले गर्न सक्छौँ। अर्को भनेको medicinal use and conservation of rare plants. Public awareness create गर्नु पर्यो रेयर प्लान्ट्सहरूको मेडिसिनल युज धेरै हुन्छ भनेर, त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको प्रोटेक्सन चाहिँ हुन सक्छ। लोकल लेभलमा, कम्युनिटिजमा, अर्गनाइजेसन्सहरूमा चाहिँ यस्तो अवेरनेस प्रोग्रामहरू चाहिँ गर्नुपर्ने हुन्छ। Measures of conservation of wildlife. Wildlife Control of International Trade of Endangered Wild Fauna and Flora Act 2073 अनुसार इलिगल हन्टिङ र ट्रेडिङ अफ the wild लाइफलाई चाहिँ कन्ट्रोल गर्नको लागि गभर्मेन्टले रुल्सहरू इम्प्लिमेन्ट गरेका छन् र यसमा कन्जर्भेसन मेजर्सहरू पनि डिफाइन गरेको छ। स्टडी एन्ड रिसर्च, हामीले चाहिँ एकदमै राम्रो स्टडी एन्ड रिसर्च गर्नुपर्ने हुन्छ। हाम्रो इकोसिस्टममा के कस्तो रेयर एनिमल्स एन्ड बर्ड्सहरू चाहिँ एभाइलेबल छ र त्यसलाई कसरी कन्जर्भ गर्न सकिन्छ भनेर। त्यसै गरी conservation of natural habitat, flora and फौनाहरू जुन छन्, एनिमल्सहरू जुन छन् र बर्ड्सहरू जुन छन्, उनीहरूको नेचुरल हेबिटेट जस्तै फरेस्ट, स्ट्रिम्स, वाटरसेड्स, पास्चर ल्यान्ड्सहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्ने हुन्छ। यस्तो फ्लोरा एन्ड फौनालाई चाहिँ हामीले कन्जर्भ गर्नको लागि।
अर्को भनेको strict prohibition of poaching of the conserved wildlife. यसमा हामीले extinction of animals and wild लाइफलाई control गर्नको लागि हामीले इलिगल हन्टिङ र ट्रेडिङलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ र यस्तो पोचिङ एक्टिभिटिजहरूलाई गभर्मेन्टले स्ट्रिक्ट रुलहरू लगाएर यसलाई इम्प्लिमेन्ट इफेक्टिभली गर्यो भने पनि इन्डेन्जर्ड एनिमल्स र बर्ड्सहरूको हन्टिङहरू, पोचिङहरू चाहिँ कन्ट्रोल हुन्छ र यिनीहरूलाई हामीले प्रिजर्भ गर्न सक्छौँ। Managing ex situ conservation of rare wildlife. Rare animals and birds को नम्बरलाई इन्क्रिज गर्नको लागि हामीले यिनीहरूलाई सुइटेबल इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो, ex situ conservation area create गर्नु पर्यो र यिनीहरूलाई एक्वेरियम्स, बोटनिकल गार्डन्स, जुज र सिमिलर हेबिटेट्सहरूमा राख्यो भने पनि रेयर वाइल्ड लाइफहरूलाई हामीले एक्सटिन्सन हुनबाट कन्ट्रोल गर्न सकिन्छ। Provision of laws and their effective implementation. हामीले सुइटेबल लज र रुल्सहरू चाहिँ फर्मुलेट गरेर conservation of rare wild animals and बर्ड्सलाई चाहिँ हामीले इफेक्टिभली लग्न सकिन्छ, इम्प्लिमेन्ट पनि गर्न सकिन्छ। इलिगल एक्टिभिटिजहरूलाई कन्ट्रोल गर्यो भने पनि रेयर एनिमल्सहरूलाई प्रोटेक्ट गर्न सकिन्छ। अर्को भनेको promoting public awareness. Public awareness हामीले चाहिँ प्रमोट गर्यो भने, अवेरनेस प्रोग्राम्सहरूलाई हामीले कन्डक्ट गर्यो भने रेयर एनिमल्स एन्ड बर्ड्सहरूलाई को इम्पोर्टेन्स हामीले पब्लिकमा फैलाउन सक्छौँ र यसले गर्दाखेरि उनीहरूको नम्बरमा कन्जर्भेसन मेजर्सहरू के के हुनसक्छ त भनेर हामीले एडप्ट गर्न सक्छौँ र उनीहरूको नम्बर डिक्लाइन भएको रिजन पनि हामीले पत्ता लगाउन सक्छौँ र तिनीहरूको कन्जर्भेसनबाट के कस्तो बेनिफिट्स हुन्छ भन्ने कुरालाई चाहिँ हामीले लोकल पब्लिक पिपल र पब्लिकमा चाहिँ हामीले यो अवेरनेसलाई, यो कुरालाई चाहिँ इन्फर्मेसनलाई हामीले जानकारीहरू चाहिँ दिन सक्छौँ र पब्लिक रेस्पोन्सिबिलिटीको बारेमा पनि यस्तो अवेरनेस प्रोग्राम्सहरूबाट नै उनीहरूलाई यसबारे इन्फर्म गर्न चाहिँ सक्छौँ। प्रोटेक्टेड एनिमल्स एन्ड बर्ड्समा म्यामल्सहरू यी रहेका छन् भनेको यिनीहरू रहेका छन् भनेको red panda, black buck, pygmy hog, अर्को भनेको gaur bison, wild yak, wild water buffalo, grey wolf, hispid hare, swamp deer, Asiatic wild elephant, lynx, striped hyena, Assamese monkey, Indian pangolin, Chinese pangolin, Himalayan musk deer, clouded leopard, great Tibetan sheep, Bengal tiger, snow leopard, Tibetan antelope, Gangetic dolphin, leopard cat, spotted lion, one horn rhinoceros, four horn antelope, brown bear, रेप्टाइल्समा gharial, Asiatic rock python, golden monitor lizard र बर्ड्समा great hornbill, cheer pheasant, white stork, black stork, sarus crane, Bengal florican यिनीहरू चाहिँ प्रोटेक्टेड एनिमल्स एन्ड बर्ड्सको लिस्टमा पर्छन्। हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ डिफाइन रेयर अर्ग्यानिजम्स र दोस्रो explain about conservation measures of rare plants र तेस्रो explain about conservation measures of wildlife. यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूको केही सुझाव या जिज्ञासा छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।